नमस्कार, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन संवादमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, मुलुकका समसामयिक विषयहरूमा सो क्षेत्रका विशिष्ट व्यक्तित्व र ज्ञाताहरूसँग गर्ने कुराकानीका क्रममा आज हामीले एकजना यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जो पूर्वीय दर्शन, धर्म, संस्कृति र शिक्षाका बारेमा गहिरो रुचि र ज्ञान राख्नुहुन्छ। पछिल्लो समय नेपालमा गाईका विषयमा अनेक किसिमका बहस उत्पन्न भएपछि यसै विषयमा कुराकानी गर्न हामीले उहाँलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ पूर्वीय दर्शनका ज्ञाता वेदराज पन्त। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
कुराकानी यहीबाट सुरु गरौँ। केही दिन यता गाई वधको विषयमा निकै विवाद उत्पन्न भएको छ, आरोप प्रत्यारोपहरू सामाजिक सञ्जालमा पत्र पत्रिकाहरू पनि आइरहेका छन्। यो विवादको चुरो के हो जस्तो लाग्छ?
यो त एउटा अज्ञानताको मात्रै कुरा हो। ज्ञान हुने हो भनेर भनेदेखि कुनै पनि चिजलाई हिंसालाई वर्जित गरेको छ। मनसा कर्मणा वाचा, वचनले पनि हिंसा गर्नु हुँदैन, मनले पनि हिंसा गर्नु हुँदैन, प्राणी मात्रमा दया गर्नुपर्छ भन्ने पूर्वीय दर्शन हो। यो चाहिँ एउटा अज्ञानताको विषयलाई लिएर यो बेकारको हिंसाको एउटा रूप चाहिँ वचनमा प्रकट भएको छ। अब हिंसैको रूपमा चाहिँ गाई काट्ने मात्रै होइन कि मान्छे नै मारेर पनि अब मान्छेहरूले चाहिँ तृप्ति लिने यो परपीडक संस्कृति भनेर भन्छन्। परपीडक विकृति हो यो। परपीडक अर्कालाई पीडा दिनको निम्ति गरिने किसिमको यो हिंसाको सुरुवात हो। अब यसलाई चाहिँ यो हाम्रो धर्मशास्त्रले मात्रै होइन, मानवशास्त्रले समेत पनि अहिले त मानव अधिकारवादीहरूले चाहिँ पशु अधिकारवादीहरूले समेत यस्ता किसिमको कुराहरूलाई रुचाउँदैनन्। कुनै पनि चिजहरूलाई काटिहाल्ने, मारिहाल्ने र अब शाकाहारी मान्छेहरूले चाहिँ के अरे यो मांसाहारीको किसिमको कुरै गर्दैनन्। मांसाहारीले पनि सकेसम्म मासु चाहिँ कम खाने किसिमको स्थितिमाहरू गइराखेको बेलामा फेरि गाई नै मात्रैलाई लक्षित गरेर गाई काटेर खानु पाउनुपर्छ भन्ने किसिमको कुराहरूको अज्ञानताको पराकाष्ठा हो।
अनि यो अब हिंसा वर्जित छ भन्ने कुरा त भइ नै हाल्यो, तर सँगसँगै जसरी जुन रूपमा गाई नेपालको राष्ट्रिय जनावर, ओमकार परिवारले एउटा भगवानकै स्वरूपको रूपमा पूजा गर्ने र त्यही गाईमाथि नै बढीभन्दा बढी केन्द्रित रहेर प्रचार गरिएको छ, यसको कारण चाहिँ नि के?
यो पूर्वीय दर्शन चाहिँ भनेर भन्छन् प्राच्यको अवधारणामा 1 अरब वर्षदेखि सृष्टिमा सुरुवात हुँदाखेरि वैदिक वाङ्मयलाई मा यो गाईको विषयमा धेरै चर्चाहरू भएको छ। गाईको बारेमा जति लेखिएको छ वैदिक वाङ्मयमा त्यति अरू प्राणीहरूको विषयमा कम लेखिएको हुन्छ। त्यो वैदिक वाङ्मयमा चाहिँ गाईलाई चाहिँ के भन्छ भनेदेखि गाई र पृथ्वी बराबर हो। पृथ्वीको स्वरूप नै गाईको स्वरूप हो। पृथ्वीको चाहिँ जुन अवस्था छ त्यो किसिमको कुरामा गाईसँग लगेर पृथ्वीलाई जोडेको छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, परीक्षित राजाले आफ्नो किसिमको यात्राको क्रममा के देखे भनेर भनेदेखि एउटा गाई लगदल्ती कामिराखेको छ, त्यो कम्पन भइराखेको छ। त्यो चाहिँ गाईको अगाडि एउटा गोरु, तिनवटा खुट्टा चाहिँ भाँचिएको गोरु चाहिँ एउटा खुट्टाले टेकेर उभिराखेको छ। त्यो गोरुलाई चाहिँ एउटा कुनै किसिमको ध्वासे एकदम मुस्तेज देख्दाखेरि नै डरलाग्दो मान्छेले हातमा लट्ठी लिएर पिटिराखेको छ र उसको त्यो के अरे ढाड खुइलिएर त्यसबाट रगतका छिराहरू आइराखेको बेला देखे राजाले र उसलाई चाहिँ त्यसलाई यहीँ सिद्ध्याइदिन्छु भनेर चाहिँ के अरे उनले बाण हान्न खोज्दाखेरि अथवा हतियार प्रयोग गर्न खोज्दाखेरि त्यसले हात जोडेर भन्यो, मेरो पनि केही विशेषताहरू छन्, मलाई नमारिहाल भनेर भन्यो। त को होस् भनेर भन्दाखेरि म कली हुँ। त्यसो भएको हुनाले चाहिँ यो कलीमा यस्ता यी किसिमका यी गाईहरू गोरुहरूलाई यी चाहिँ पृथ्वीका निम्ति चाहिँ जुन किसिमको यिनीहरूले ऊर्जा दिइरहेका छन् यसलाई समाप्त नपारिकन यो पृथ्वीमा चाहिँ हामीहरूको राज हुँदैन। त्यसो भएको हुनाले मलाई यसलाई यहाँ पिट्न खोजेको भनेर त्यहाँ गाईको जुन अवस्था देखाइएको छ त्यो पृथ्वी हो, त्यो कम्पायमान हुन थालेको छ। अहिले यो जुन भैँचलोहरू गइरहेका छन्, निरन्तर भैँचलो जानुको अर्थ पृथ्वी कम्पायमान भइरहेको छ। त्यो एउटा अज्ञानताको कुराको निम्ति कलियुगमा यस्तो किसिमको स्थिति हुन्छ भन्ने किसिमको कुराहरू यो भागवतमा सुरुवात नै भागवतबाट न भागवतको सुरुवात नै यहीबाट सुरु हुन्छ। र गाईलाई त्यस्तो किसिमको अवस्थामा त्यो कामी राखेको गाई र गोरुको त्यो दुर्दशाको अवस्था देखेर अनि परीक्षितले चाहिँ त्यो कलिलाई उ गरेपछि त्यही कलीले चाहिँ उनलाई प्रवेश गरेपछि कली आएर मान्छेको बुद्धि विभ्रम गरेर परीक्षितको पनि बुद्धि चाहिँ भुटेको किसिमको कुराहरू यो पूर्वीय वाङ्मयमा छ। त्यसो भएर पृथ्वीलाई गौ माता भन्नुको अर्थ चाहिँ पृथ्वीलाई माता भने जस्तै, जस्तो मातृभूमि भने जस्तै यो गाईलाई पनि गौ माता भनेर चाहिँ भन्न किसिमको कुराहरू त्यसैबाट चलेका हुन्। गोलोक भनेर चाहिँ जुन भनिन्छ त्यो लोकहरूमध्ये गोलोक चाहिँ को विशेषता छ। त्यो गोलोकको चाहिँ विशेषताको वर्णन अब यहाँ यस छोटो किसिमको कुरामा गरिँदैन। त्यो गोलोकको बारेमा धेरै ठुला ग्रन्थहरू लेखिएका छन् र कृष्णको लोक नै गोलोक हो र कृष्णको नाम नै गोपाल हो। कृष्ण भनेर जसलाई भनिन्छ, जसलाई चाहिँ अहिलेको विश्वले वैज्ञानिक रूपमा पनि स्वीकार गरेको छ र भगवत गीतामा चाहिँ यसको वर्णन आउँछ। के अरे भगवत गीतामा कारणमा चाहिँ के भनिएको छ भनेदेखि यो के अरे गो ब्राह्मण हिताय छ जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। जगतको हित गर्न र ब्राह्मणको हित गर्नको निम्ति, वैदिक शास्त्रको हित गर्नको निम्ति र गाईको हित गर्नको निम्ति कृष्ण अवतार भएको हो भनेर पनि भनिएको छ। यो श्रीमद् भागवत, रामायण इत्यादि इत्यादिमा गाईको ठुलो वर्णन छ। रामको जन्मसँग सम्बन्धित कथामा पनि गाईकै के अरे वरदान स्वरूप के अरे रामको जन्म अवतार भएको हो भनेर पनि वैदिक वाङ्मयमा लेखिएको छ।
यी सबै अब यति धेरै व्याख्या गर्नुभयो, यी सबै गाईलाई यति धेरै महत्त्व दिनुको कारण त खास होला नि, के कारण रहेछ त्यस्तो?
अब गाईलाई चाहिँ के अरे महत्त्व दिने किसिमको कुराहरूमा तपाईँले चाहिँ कसरी बुझ्नुहोस् भनेर भनेदेखि पितरो विषया केया गावो लोकश्च मातर तासाम तु पूजया राजन पूजिता पितृमातर। गोरु र गोरुलाई पितारूप तथा गाईलाई मातृरूपको रूपमा अहिले मैले बताए जस्तै जस्तो मातृभूमि भनेर भनिन्छ, त्यो मातृभूमिको सुरक्षाको निम्ति, त्यो मातृभूमिमा सस्य श्यामलाको निम्तिको कामको निम्ति अथवा त्यसलाई उर्वरा बनाउनको निम्ति अथवा त्यसलाई चाहिँ पवित्र बनाउनको निम्ति अरू कुनै पनि चिजले चाहिँ सम्भव छैन। त्यो गाईको गौतले र गाईको गोबरले त्यो पृथ्वीलाई चाहिँ त्यो मातृभूमिलाई यति सुरक्षित गरिदिन्छ कि त्यसको त्यो गाईको गोठको वरिपर कुनै कीटाणुहरू पनि हुँदैनन्। र हामीहरूको पूर्वीय के अरे वाङ्मयमा त गोबरले नलिपिकन कुनै किसिमको कामै हुँदैन र गौत नखाइकन मान्छेले चाहिँ आफूलाई शुद्ध पनि गर्दैन। पञ्चगव्य भन्ने हुन्छ। त्यो पञ्चगव्य भनेर भनेको यस्तो चिज हो कि यस्तो औषधि हो, त्यसको चाहिँ वैज्ञानिक परीक्षण पनि भइसकेको छ र त्यो पञ्चगव्यले हाडमा भएको के अरे कीटाणुहरूलाई, दूषित कीटाणुहरूलाई हाड सड्ने किसिमको स्थितिको नाम त हाडको अपवित्रतालाई पनि पवित्र गरिदिन्छ भन्ने किसिमको सिद्धान्त छ। र गाईको गोबरमा के पत्ता लागेको छ भनेदेखि सुनका कणहरू छन् भन्ने किसिमको कुराहरू अहिले हालसालै पनि पतञ्जलि योगपीठले चाहिँ त्यसको अनुसन्धान गरेर प्रदर्शितै गरिदिइसकेको छ। र त्यो गोबरमा चाहिँ त्यस्तो सुनको कण हुनको निम्ति ती गाईहरूले चाहिँ जङ्गलमा गएर चर्दाखेरि के के बुटी खान्छन् र त्यसको त्यो लोकल गाई जुन जो यो स्थानीय गाईहरूको त्यो गोबरमा त्यो पाइएको छ। र त्यो गाईको गोमूत्रमा अमृतका के अरे बुँदाहरू जसको कि त्यो चाहिँ परेपछि गोमूत्र परिसकेपछि त्यो धरती चाहिँ एकदम रुखो भन्दा रुखो धरती पनि उर्वरक हुन्छ र त्यसको गाईको गोमूत्रलाई छर्किदिएपछि कुनै पनि कीटाणुहरू चाहिँ ले त्यसलाई नष्ट गर्न सक्दैन, त्यो फलफुलहरू स्वादिला हुन्छन् भनेको कारणबाट पनि यो गाईको विशेष महत्त्व भएको हो। र गाईको पूजा किन गरिन्छ भनेर भन्दाखेरि गाईको शरीरमा पूर्वीय दर्शन अनुसार चाहिँ त्यो पुरै अङ्ग अङ्गमा प्रत्येक ठाउँमा देवताहरूको वास छ। देवताहरू भनेका यो कैयौँ किसिमका देवताहरू छन्, ती सबै देवताहरूको शरीरमा वास भन्ने हुनाले गाईको पूजा गरेर गाईको शरीरको तल टाङ मुनिबाट छेर्ने किसिमको चलन प्राच्यमा चल्यो र यसलाई चाहिँ आर्यन सभ्यताको एउटा मूलभूत अर्थको रूपमा लिएर चाहिँ जहाँ गाई छैन अथवा चाहिँ जहाँ गाईको गोठ छैन त्यो किसिमको ठाउँमा पवित्रता हुँदैन भन्ने किसिमको कुराहरू भएको हुनाले गाईलाई चाहिँ पूजा गर्ने किसिमको कुराहरूको अहिले पनि चलन चलेर आएर चाहिँ लक्ष्मी पूजाको दिन गाई तिहारी औँसी भनेर भन्छन्, त्यो गाई तिहारी औँसीको दिन प्रायः जसो हिन्दूहरूको आर्यन सभ्यताको मान्नेवालाहरूले गाईको पूजा गरि नै रहेका छन्। त्यो पूजा गर्ने किसिमको उसबाट फेरि आमाको रूपमा गौ माता भनेको हुनाले त्यसलाई वध गर्ने त के कुरा, त्यो गाई चाहिँ आफूले बाँधेको मान्छेले चाहिँ कसैले बाँधेर चाहिँ छोड्यो, त्यो बाँधेको बन्धनभित्र मर्यो भनेर भनेदेखि त्यसलाई चाहिँ त्यो गौ हत्याको पाप लाग्ने भएको हुनाले उसले प्रायश्चित्त पनि गर्नुपर्छ। र गाईको के अरे पूजा मात्रै गर्ने होइन, गाई मरेपछि गाईको पनि मानिसकै जस्तै क्रिया पनि गर्ने चलन थियो र अहिले पनि कैयौँ ठाउँमा गाई मरेपछि गाईलाई चाहिँ त्यस्तै किसिमको स्थितिबाट सद्गति गर्ने किसिमको कुराहरू गर्छन् र त्यो गाईलाई चाहिँ बान्ने जुन मान्छे थियो उसको कारणबाट चाहिँ त्यो बन्धनमा पर्न हुँदैन भनेर गाईलाई चाहिँ सकेसम्म आग लागि होस् अथवा कहीँ किसिमको कुराहरूबाट होस् गाईको गएर दाम्लो काटेर भने पनि त्यसलाई मुक्ति गर्ने किसिमको कुराहरू हुन्छ। त गाईलाई पिट्ने त के कुरा, मार्ने त के कुरा, गाईलाई चाहिँ पूजा गर्ने किसिमको मात्रै किसिमको कुरा नगरिकन गाईको क्रिया नै सम्मान गर्ने पनि पद्धति छ।
यति धेरै महत्त्व भएको छ यो धार्मिक रूपमा, सांस्कृतिक रूपमा, शास्त्रीय रूपमा पनि गाईको चर्चा चलेको छ। नेपाल लगभग लगभग झन्डै 94-95% ओमकार परिवारभित्र अटाउँछ धर्मको सम्प्रदायको हिसाबमा। र सँगसँगै देश धर्मनिरपेक्ष पनि भयो। देश धर्मनिरपेक्ष भइसकेपछि गाई हिन्दूहरूको मात्रै राष्ट्रिय जनावर हो, हिन्दूहरूले मात्रै गौ माताको रूपमा पूजा गर्छन्, हामीले त खान पाउनुपर्छ, यो हाम्रो अधिकार हो भन्ने कुराहरू आइरहेका छन्। यो के हो त? यो किन मान्छेले नबुझेकै हो त यस्तो?
त्यो त पहिले नै मैले भने कि मांसाहारी कारणहरू नै, मांसाहारीहरू नै एउटा अज्ञानताको प्रतीकका मानिसहरू मानिन्छन्। जसले मांस खान्छ, मांस भक्षण गर्छ, मांसाहारी के अरे यो आहार नै अज्ञानताको प्रतीक मानिएको छ। कसले मानेको छ भनेर भन्दाखेरि विज्ञानले पनि मांसाहारी चाहिँ के अरे स्वभावबाट मान्छे चाहिँ क्रोधी हुन्छ, मांसाहारीले चाहिँ धेरै मोटो भएपछि रोग धेरै लाग्छ, मासुमा जति धेरै किसिमको ऊ चाहिँ के अरे ऊ छैन भन्ने किसिमको कुराहरू त विज्ञानले पनि मान्छ। र जति पनि मांसाहारी प्राणीहरू छन् तिनको आयु कम हुन्छ। जस्तो सिंह भनेर भन्यो अथवा चाहिँ बाघ भन्यो, यिनीहरू चाहिँ 40-50 वर्षपछि यिनीहरूले चाहिँ शिकार गर्न सक्दैनन्। तर शाकाहारी प्राणीहरू जुन छन् यो दुनियाँमा, ठुला ठुला प्राणीहरू जस्तो कि हात्ती नै भनौँ अथवा चाहिँ यो अरू किसिमका के अरे जलचरहरू छन्, यिनीहरूको धेरै लामो आयु छ। र अहिले पनि डाक्टरहरूले पनि सकेसम्म मांसाहारको निम्ति कम गर भनेर भनिरहन्छ। त्यो मांसलाई चाहिँ प्रशोधित गर्ने किसिमको स्थितिमा चाहिँ पुर्याएर त्यो कसरी खाने, कुन चाहिँ मासु खाने, कसरी खाने भन्ने विषयमा अनेक किसिमका विभेद गरिरहेका छन्। तर शाकाहारीमा यस्तो किसिमको स्थिति छैन। त्यो अज्ञानताकै कारणबाट धेरै मांसाहारी हुन्छन्। त्यसो भएको हुनाले त्यो त एउटा अज्ञानता नै हो। र के अरे अरू पनि चिजहरूको, अरूको पनि मासु खाने किसिमको कुराहरूमा कम हुँदै गइराखेको संसारमा खास गरिकन के अरे यो आहार शुद्धिको निम्ति चाहिँ जुन किसिमको जस्तो आहार लियो त्यस्तै मन हुन्छ, जस्तो मन हुन्छ त्यस्तै बुद्धि हुन्छ, जस्तो बुद्धि हुन्छ त्यस्तै किसिमको ऊ हुन्छ भनेर जस्तै गरेर यो शास्त्रको निम्ति गाईको पूजा गर्ने शाकाहारीले सकेसम्म शस्त्र उठाउँदैन। उसले शस्त्रसँग उसको चाहिँ त्यति धेरै तादाम्य हुँदैन, ऊ शास्त्रमा निर्भर गर्छ। त्यो शाकाहारी जति पनि प्राणीहरू छन् अथवा यो शाकाहारी चाहिँ जति पनि राजनेताहरू छन् तिनलाई आध्यात्मिक नेता भनेर भनिन्छ। यिनीहरूले चाहिँ शस्त्रमा विश्वास गर्दैनन् र यो शस्त्रमा विश्वास गर्नेले चाहिँ बढ्ता चाहिँ यो के अरे हिंसा गर्छ। अब त्यो पनि एउटा अज्ञानताकै कुरा हो। शस्त्रले चाहिँ कुनै पनि शान्ति भङ्ग गर्नु पर्यो भने शस्त्र चाहिन्छ। अहिले शस्त्रको बिगबिगी छ र यो एउटा अज्ञानताकै, मैले तपाईँलाई पनि सुरुमै भने यो अज्ञानताको पराकाष्ठा हो। यो गाई काटेर खान पाउनुपर्छ, मासु नै खाएर मात्रै के अरे जीवन चल्न सक्छ, मासु नै मिठो हुन्छ भन्ने किसिमको कुराहरू अज्ञानता हो। र त्यो शाकाहारीवालाहरूले यसलाई चाहिँ के अरे ज्ञानको रूपमा लिँदैनन्। मैले बुझेको कुरा यति हो।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
गाईको अब महत्त्वको बारेमा त हामीले धेरै कुराहरू थाहा पायौँ। मातृभूमिको रक्षाको लागि वा त्यसको उर्वरा शक्तिको लागिदेखि लिएर मानव स्वास्थ्यको लागि गाईको दुध मात्रै होइन, गोबर र गहुँत पनि यति धेरै महत्त्वपूर्ण रहेछ। अनि गाईलाई नेपालमा राष्ट्रिय जनावर मान्नुको खास कारण पनि त्यही नै हो। यसको विविध यो कहिलेदेखि नेपाल गाईलाई राष्ट्रिय जनावर मान्यो, त्यसको आधारहरू के के लिएका थिए?
राष्ट्रको पहिलो त राष्ट्रको परिभाषा नै फरक छ। नेपाल भनेको यो अहिले भर्खरको के अरे उत्पत्तिको देश होइन। संसारका केही मात्र देशहरू के को उत्पत्ति भएको सिलसिलामा गाईको मात्रै उत्पत्तिको कुरा गर्न छोडौँ, राष्ट्रको उत्पत्ति भन्दा पहिला गाईको उत्पत्ति भइरहेको छ। गाईले के के गरेका छ भन्ने किसिमको कुराहरूमा जस्तो तपाईँलाई चाहिँ एउटा आश्चर्य लाग्ला, गाईको विभिन्न किसिमका रूपहरू छन्। जस्तो कि एउटा चम्री गाई भन्ने हुन्छ हिमालमा, अथवा चाहिँ के अरे यो अर्को नील गाई भन्ने हुन्छ जङ्गलमा, है एउटा लुलु गाई भन्ने हुन्छ अत्यन्त सानो, अनि त्यहाँबाट त्यस्तै कामधेनु भन्ने किसिमको गाई हुन्छ। यी गाईहरूमध्ये एउटा गाई थियो कससित भन्दाखेरि परशुरामको बाउ जमदग्नि भन्ने ऋषिसित एउटा गाई थियो। त्यो गाईले को विशेषता के थियो भनेर भन्दाखेरि त्यो गाईसितबाट के अरे दुध चाहियो भनेपछि जतिखेर दुध चाहियो भनेपछि त्यसले दुध दिन्थ्यो र दुध कति चाहियो भन्ने किसिममा उसले परिमाण चाहिँ 10,000 मान्छेलाई चाहिँ आज खिर खुवाउनु छ, 10,000 मान्छेलाई पुग्ने दुध दे भन्ने भन्दाखेरि त्यो 10,000 मान्छेलाई पुग्ने किसिमको दुध दिन्थ्यो। त्यहाँ एक दिन एउटा राजा शिकार खेल्दै गएर त्यो आश्रममा पुग्यो। पुगेपछि त्यहाँ जमदग्नि ऋषिले उसलाई चाहिँ स्वागत सत्कार गरेर आज म कहीँ भोजन गर्नुपर्छ भनेर निवेदन गरे। निवेदन गरेपछि उसले के भन्यो राजाले भनेर भन्दाखेरि तिमीले के मलाई त खुवाउँछौ होला, मेरो धेरै यहाँ सेनाहरू छन्, यिनीहरूलाई खुवाउनको निम्ति तिम्रो कुटीमा सबैलाई पुग्ने किसिमको के अरे अन्न पानी छैन पनि होला, त्यसो भए उनीहरूले यो कष्ट नगर भनेर भनेपछि कति छन् सरकारका के अरे सेवकहरू, तिनीहरू सबैलाई म खिर खुवाउन सक्छु भनेर चाहिँ जमदग्निले भने। भनेपछि चाहिँ हामीसित त अहिले त 2000 भन्दा बढी चाहिँ के अरे सैनिकहरू छन् भनेपछि सबैलाई खिर खुवाइदिने किसिमको व्यवस्था मिलाएर त्यही गाईसँगबाट त्यो चाहिँ दुध लिएर आएर सबैलाई खिर टन्न खुवाएर उ गरेपछि त्यस्तो गाईलाई त्यो त राजाले पो पाल्नुपर्छ भनेर त्यहाँका मन्त्रीहरू र अथवा सैनिकहरूले राजाको कान भरे र त्यसो भए लिएर आउनु भनेर चाहिँ राजा गयो। उनलाई जतिवटा चाहिन्छ गाई दिनु, यो गाई चाहिँ लिएर आउनु भनेर चाहिँ राजा हिँडे। तर त्यो गाईको प्रतिरक्षा गर्न खोज्दाखेरि चाहिँ जमदग्नि मारिए। मारिएपछि परशुरामले जब आएर चाहिँ हेरे बाउलाई मारेको र गाई लगेको भन्ने किसिमको कुरा थाहा पाएपछि परशुरामले त्रेतायुगमा चाहिँ यो क्षेत्रीयहरूलाई म समूल निष्ठ गरिदिन्छु भनेर चाहिँ हिंसाको एउटा चाहिँ शस्त्र उठाएर बञ्चरो, परशु भनेको बञ्चरो लिएर यो 17 चोटि घुमेर चाहिँ सबै राजालाई ठुन्क्याउँदै हिँडेर चाहिँ समाप्त पारेको कथा चाहिँ छ परशुरामको अवतारको रूपमा। त्यही परशुरामले चाहिँ रामसँग मुठभेट हुँदाखेरि त्यही बञ्चरो उठाएर रामलाई हान्छु भनेर भन्दाखेरि त्यहाँ भएको संवादबाट परशुरामले यो बुझे कि यो राम पनि गाईको कारणबाट, गाईको आशीर्वादबाट जन्मेको हो र यसको अवतार छ, यो मभन्दा ठुलो किसिमको अवतार हो भनेपछि उनीहरूको सम्झौता भएको छ। अब यस्तो कारणबाट अब यो 1 अरब वर्षदेखि यो किसिमका कुराहरू आएको हुनाले यो हिन्दू अधिराज्य चाहिँ घोषित हुनुभन्दा पहिले नै गाईलाई पूर्वमा प्राच्यमा हामीहरूको यो हिमवत खण्डमा यो चाहिँ गाईलाई पूजा गर्ने हुनाले त्यो राष्ट्रको प्रतीक चिन्ह त्यो रामको पालादेखि अथवा परशुरामको पालादेखि भन्दा पनि अझ अगाडिदेखि नै गाईको यो विशेषता भएको हुनाले त्यसलाई चाहिँ राष्ट्रिय प्रतीक चिन्हको रूपमा अङ्कित गरेर यो 19 सालको संविधानमा यसलाई राष्ट्रिय जनावर हो भनेर चाहिँ भनिएको हो। मैले बुझेको कुरा यति हो।
यी कुराहरू त भए। अब पछिल्लो समयमा विवाद निकाल्ने कुरामा अब केही समय अगाडि संविधान जारी हुनुभन्दा अगाडिसम्म राष्ट्रिय झन्डाको विषयमा पनि त्यत्तिकै विवाद निक्लेको थियो, झन्डा फेर्नुपर्छ यहाँ त्यहाँ भन्ने कुराहरू थिए र त्यो मिल्यो पनि थियो, राष्ट्रिय झन्डाको विवाद साम्य भयो। तर गाईलाई पनि संविधानले राष्ट्रिय जनावरकै रूपमा माने, यो पनि निकै विवादित थियो। तर अहिले पनि विभिन्न कोणबाट गाई हिन्दूहरूको प्रतीक हो र धर्मनिरपेक्ष राष्ट्रमा यो गर्नु हुँदैन भनेर एक किसिमका मानिसहरू लागि परेकै छन्। यसकै उपजको रूपमा केही दिन यताको यो गाई बधका कुराहरू आएको हो। यसको कारणमा यसमा देशी विदेशी शक्तिहरूको पनि हात छ भन्ने कुराहरू पनि हुन्छ। यहाँलाई के लाग्छ?
होइन, अब यी विधर्मीहरूको विदेशी शक्ति भन्ने किसिमको कुराहरूमा विधर्मीहरूले एउटा धर्मप्रति चाहिँ अनास्था राखेर आस्तिक र नास्तिक भनेर भनिन्छ, त्यो द्वन्द्व फैलाएर आफ्नो किसिमको अहङ्कार प्रदर्शित गर्ने किसिमको कामहरू गरिरहेका छन्। जस्तो धर्मनिरपेक्षको कुरा संसारमा कहीँ पनि धर्मनिरपेक्ष छैन, संयुक्त राष्ट्रसङ्घ नै धर्मनिरपेक्ष छैन। संयुक्त राष्ट्रसङ्घको महासचिवले अस्ति भर्खर चाहिँ महासचिव चुनाव भएपछि उसैले बाइबल लिएर चाहिँ के अरे शपथ ग्रहण गर्यो। अमेरिकाको राष्ट्रपतिले चाहिँ बाइबल न के अरे हातमा नलिकन शपथ ग्रहण गर्दैन। बेलायतको के अरे सबभन्दा संसारलाई प्रजातन्त्रको पाठ पढाउने बेलायतको राजा चाहिँ के अरे चाहिँ बाइबल लिएर मात्रै होइन, त्यो के अरे राजा हुनको निम्ति त्यो क्रिस्चियन धर्मको प्रतिपालकै हुनुपर्छ, त्यो अरूले चाहिँ त्यहाँ धर्म के अरे त्यो राजा हुन पाउँदैन। जापानको सम्राट चाहिँ के अरे बुद्ध धर्ममै दीक्षित भएको हुनुपर्छ, अरू धर्महरूले पाउँदैन। त्यस्तै के अरे इस्लामहरूको चाहिँ आफ्नो किसिमको धर्मग्रन्थ छ, कुरान नलिकन उनीहरूको कुनै किसिमको काम हुँदैन। त्यस भएर धर्मनिरपेक्ष भन्ने चिज कुनै पनि छैन। संसारमा कुनै चिजको पनि धर्म हुन्छ, धर्म सापेक्षता हुनपर्छ भनेर त आइन्स्टाइन जस्तो वैज्ञानिकलाई उसले ठुल्ठुलो कामहरू गरेर चाहिँ अमेरिका र बेलायतको वर्चस्व जोगाउनको निम्ति उसले एटम बम जस्तो हाइड्रोजन बम जस्तो के अरे बम बनाएर दिएपछि उनीहरू जितेर विश्वमा उनीहरूले चाहिँ आफ्नो अस्तित्व कायम गरेपछि उसलाई पुरस्कार दिनको निम्ति तिमीलाई के पुरस्कार दिउँ भनेर भन्दाखेरि मलाई एउटा यहुदी राष्ट्र, मेरो धर्मको निम्ति एउटा राष्ट्र चाहियो, त्यो राष्ट्र देऊ भनेर चाहिँ आइन्स्टाइनले मागेको छ। र आइन्स्टाइनको त्यही माग अनुसार चाहिँ इजरायल बनाएको छ। र इजरायलको राष्ट्रपति बन्नको निम्ति आइन्स्टाइनले भन्दा मेरो धर्म सकियो, मैले मेरो धर्मको पालना गरेँ, मैले तिमीहरूको निम्ति राष्ट्र मागिदिएँ, अब यो धर्म चाहिँ यो त्यहाँ जुन किसिमको यो इजरायलको यहुदी राष्ट्र छ यसको धर्मको पालना गरेर तिमीहरूले शासन गर, म त राष्ट्रपति हुन्न भनेर भनेका कुराहरू यहाँ अहिले पढ्न पाइन्छ। यो धेरै टाढाको कुरा पनि होइन। यी सबै किसिमका कुराहरूले धर्मनिरपेक्ष भन्ने पनि किसिमको कुरा छैन। जहाँसम्म रह्यो आर्यहरू भनेको खस आर्य भन्ने हुँदैन। आर्य भनेर भनेको एउटा सभ्यता हो। आर्य भनेर भनेको एउटा के अरे प्राचीनतम सबभन्दा उत्कृष्ट सभ्यता हो। र आर्यपुत्र भनेर चाहिँ के अरे यो आर्यन वधुहरूले महिलाहरूले चाहिँ आफ्नो श्रीमानलाई आर्यपुत्र भनेर बोलाउँथे। ससुरा भनेर भनेको मेरो चाहिँ ससुर हो भनेर भनेको ऊ चाहिँ मेरो देवता हो भन्ने किसिमको अर्थमा लिइन्छ। त्यो एउटा सभ्यताको प्रतीक हो आर्य भनेर भनेको। त्यहाँ खस आर्य अथवा चाहिँ फलानु आर्य भन्ने हुँदैन। आर्य भनेपछि त्यसभित्र सबै किसिमका कुराहरू हुन्छन्। बुद्ध आर्यकै हुन्, याज्ञवल्क्य आर्यकै हुन्, जनक राजा आर्यकै हुन्। र यो जति पनि यो के अरे हिमवत खण्डमा अथवा चाहिँ यो मानस खण्डमा अथवा केदार खण्डमा अथवा यो पाँचवटा खण्ड छन्, हिमवत खण्डमा जति पनि राजाहरू भए, जति पनि मान्छेहरू भए, ती सबै आर्य हुन्। त्योदेखि बाहेक अस्ति भर्खर चाहिँ प्रपन्नाचार्य भन्ने एकजनाले के अरे यहाँ चाहिँ वेदमा के छ भनेर किताब लेखेका छन्। उनले नै आफूलाई आर्यको वंशावली भनेर भनेका छन्। यी किराँतहरू नै पनि आर्य हुन्। अब आर्यबाट गएका यी अहिले जुनलाई दलित भनिन्छ यी पनि आर्य परिवारकै हुन्छ। अब त्यो के कारणहरूबाट उनीहरू चाहिँ आफै पछि पर्दै गए, दलित भन्ने शब्द पनि छैन। र गीतामा स्पष्टै भनेको छ यो के अरे कुनै पनि चिजहरूमा पण्डितले चाहिँ समदर्शी भावले हेर्नुपर्छ। त्यो यो समावेशीताको सिद्धान्त चाहिँ गीतामा प्रतिपादित भएको छ। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन, ज्ञानीका दृष्टिमा एकै ठहर छन् बुझ अर्जुन। बराबर दृष्टिले हेर्ने हो भनेदेखि यी सबै आर्यन परिवारका हुन्छन्। आर्य भनेर भनेको एउटा सभ्यता हो, एउटा जीवनशैली हो। अब त्यो चाहिँ को व्याख्या गरेर साध्य पनि लाग्दैन।
तर अहिले त अब एक किसिमबाट अब जनै लगाउनेहरू, टुपी त अरूहरूले पनि पाल्छन् राख्छन्, जनै लगाउनेहरू विशेष गरेर ब्राह्मण क्षेत्रीहरू भनिन्छ, तिनीहरू चाहिँ त्यो चाहिँ आर्य खस आर्य भए अनि हामी चाहिँ नि जनजाति हौँ भनेर अर्को एक थरीले भनिन्छ र जनजातिहरूको गाई काटेर खान पाउने जनजातिहरूको अधिकार हो, यो हाम्रो परम्परा हो भनिन्छ। यो विषयलाई कसरी बुझ्ने त? यो
होइन, त्यो पहिलो कुरा त जनजाति भन्ने शब्द नै गलत छ। जन र जाति, जात भनेर भनेको जन्मनु हो, जन भनेको पनि जन्मनु हो। जनजाति भन्ने शब्द हुँदैन। कुनै चाहिँ मान्छे मर्यो भनेर भनेदेखि जनजाति मरेछ भनेर भनिँदैन, त्यहाँ मानिस मर्यो भनेर भनिन्छ। मान्छे जन्मियो भनेर भनेदेखि मानिस जन्मेछ भनेर भनिन्छ, त्यहाँ जनजाति जन्मिएको भनिँदैन। यो त एउटा चाहिँ के अरे विभेदको निम्ति चाहिँ द्वन्द्व मचाउनको निम्ति गलत रूपमा प्रयोग भएको शब्द हो। यो जनजाति भन्ने शब्द चाहिँ आफै अशुद्ध छ। यो चाहिँ कुनै पनि के अरे व्याकरणले, कुनै धातुले, कुनै पनि किसिमको के अरे उसले चाहिँ यसलाई स्वीकार गर्दैन। अब अहिले बनाएका शब्दकोशहरूमा जनजाति भनेर चाहिँ यो के अरे उसलाई भएछ। यसको कुराहरू धेरैचोटि उठेर चाहिँ प्रपन्नाचार्यले नै के अरे जवाफ दिइसकेका छन् र अरू चाहिँ उनीहरूले जनजाति भयो भने अरू जातिलाई के भन्ने त भन्दा अन्य जाति भनेर भनेको छ। अन्य जाति भनेको के? पशु जाति। कि त पशुको जाति हुन्छ, 84 लाख योनिहरूमा कि चाहिँ पशुहरू हुन्छन्, कि चाहिँ के अरे कीट पतङ्ग हुन्छन्, कि मानव जाति हुन्छ। मानव जाति भनेर भनेको मनुष्य योनि भनेर भनेको मनुष्य योनि नै हो। त्यसमा चाहिँ यो जनजाति र अन्य जाति भन्ने किसिमको हुँदैन। जहाँ जन्मे पनि मानिस जन्मन्छ, जहाँ मरे पनि मान्छे जन्मन्छ। यसको बारेमा म के अरे धेरै व्याख्या भइसकेका हुनाले यो शब्द नै गलत छ। यो गलत शब्द चाहिँ प्रयोग गरेर यसलाई चाहिँ द्वन्द्व मचाउने किसिमको कामहरू गरेका हुन्। र यो के अरे अधिकारको कुरा, अधिकारको कुराको निम्ति चाहिँ मैले भने नि मांसाहारी हुने किसिमको कुराहरू नै एउटा अज्ञानताको, स्वास्थ्यको निम्ति मांसाहार आवश्यक छैन। मान्छेको शरीर जुन किसिमको ढङ्गले बनेको छ, उसका दाँतदेखि लिएर उसको जिउरोदेखि लिएर उसको चाहिँ के अरे स्वभावदेखि लिएर यी सबै किसिमको कुरामा उसले मांसाहारी प्राणी होइन मान्छे। अब उनीहरूले चाहिँ मासुमा पल्केर के के को मासु खाए भन्दाखेरि इदी अमिनले मान्छेको मासु पनि खायो भन्ने किसिमको कुराहरू आयो। एकचोटि के अरे भारतमै, इन्डियामा नै मानिसको मासु बेचेको होटलमालाई चाहिँ छापा मारियो भनेर पनि अखबारमा आएको थियो। बच्चाहरू काटेर खाने किसिमको कुराहरू पनि छ। र पटनामा आजभन्दा केही वर्ष अगाडि के अरे त्यो लास पोल्न लगेको लास पनि के अरे मान्छेहरूले चाहिँ लुटेर मान्छेहरूले चाहिँ त्यो लास पनि त्यो मुर्दाको पनि मासु खाने किसिमको मान्छेहरू त्यहाँ पटनामा छन् भनेर पनि एकचोटि अखबारमा आएको थियो। त्यो त मान्छेहरूले त्यो अज्ञानताको रूपमा चाहिँ केला काटेर खाने किसिमको कुराहरू गर्छन् होला, तर चाहिँ साई जसले स्वास्थ्य विज्ञानको बारेमा थाहा छ, जसलाई मानवीय सभ्यता र संस्कृति थाहा छ, त्यसले कुनै पनि मांसाहारलाई चाहिँ निषेधै गरेका हुन्छ र उसले चाहिँ मासु खाँदैन। अब यो चाहिँ यो त एउटा अज्ञानताको पनि पराकाष्ठा हो। गाई काटेरै खानुपर्छ र गाई नै काट्नुपर्छ र गाई खाने हाम्रो अधिकार हो भन्ने किसिमको कुराहरू। पहिला त मान्छेले चाहिँ अधिकारको रूपमा चाहिँ यो मांसलाई लिँदै लिँदैन। उसको अधिकार भनेर भनेको उसले खाने चाहिँ अन्न नै हो। त्यो अन्नम ब्रह्मा रसो विष्णु भुक्ता देव महेश्वर एवं ध्यात्वा जजौ भुक्ते अन्न दोषो न लिप्यते भनेर आर्यन सभ्यतामा भनिएको छ। यो भनेको के भने अन्न खाँदाखेरि पनि दोष लाग्छ, त्यसो भएको हुनाले त्यो दोष नलागोस् भनेर प्रार्थना गरिन्छ भनेर भनेदेखि गाई काट्ने अथवा खसी काट्ने अथवा चाहिँ बाख्रो काट्ने अथवा मान्छेले काटेर खाने किसिमको कुराहरू सबै अज्ञानताका कुराहरू। मान्छेको मासु खाने पनि मान्छेहरू देखिए परे र त्यसमध्ये इदी अमिनको पनि उसका मन्त्रीहरूलाई चाहिँ मारेर फ्रिजमा राखेर गिदी खायो भन्ने किसिमको कुराहरू अखबारमा आएको थियो। त्यो पनि एउटा अज्ञानता हो। त्यस भएर यसलाई अज्ञानताको पराकाष्ठामा राख्नुहुन्छ।
समग्रमा बुझ्दाखेरि यो अहिले आएका जति पनि कुराहरू छन् गाईको मांसाहारका, गाईको मात्रै नभए मांसाहारका कुरादेखि यी चाहिँ नि अज्ञानता हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
बिल्कुलै अज्ञानता हो, निष्कर्ष मात्रै होइन, यो अज्ञानता नै हो। यो कुनै ज्ञानको के अरे परिप्रेक्ष्यमा यी चिजहरू आउँदैनन्, यी अधिकारभित्रका कुरा पनि होइनन्। यी गाईको पूजा गर्ने पनि एउटा चाहिँ सभ्यता हो, किन पूजा गरिन्छ भनेर भन्दाखेरि उसले धेरै चिज दिने किसिमको कुराहरू त्यो मातृभूमिको के अरे उर्वरा शक्तिलाई जोगाउनेदेखि मात्रै लिएर होइन, गाईको सासबाट चाहिँ वायुमण्डल शुद्ध हुन्छ भनेर पनि होइन, यी सब किसिमका कुराहरूको देखि बाहेक गाईलाई चाहिँ जो गोमाता भनेर पृथ्वी माता मातृभूमि भनेर जसलाई जन्मिएको ठाउँलाई भनिन्छ, त्यस्तै त्यो गोमाता भनेर भनेको गो भन्नेको अर्थ धेरै छ। जस्तो गोचर भनेर भन्यो, गोचर भनेर भनेको के भनेदेखि त्यो ज्योतिषमा आउँछ, एउटा ग्रह अर्को ठाउँमा जानेलाई गोचर भन्छ। गोलक भनेपछि त्यो गोलोकको आफ्नै विशेषता छ। गो भनेर भनेको त्यो के अरे गाउँको नाम पनि हो, गो भनेर भनेको जाने ठाउँको नाम पनि हो। त्यो गो चाहिँ जुन छ त्यो गो बर भनेर भनेको त्यो वर भनेर भनेको वरदान हो। त्यस्तो वरदान उसको संसारमा कसैको विष्ठा खाइँदैन, कसैले कसैको विष्ठा खाँदैन। तर चाहिँ गाईको शुद्ध स्थानीय गाईको गोबरभित्र के अरे त्यो किसिमको सुनका कणहरू छन्, त्यो शुद्ध छ, त्यसले हाडलाई समेत शुद्ध गर्छ भन्ने किसिमको कुरा हुनाले गोबर समेत चाहिँ पञ्चगव्यमा हालेर खाने किसिमको जुन सभ्यता हो, त्यसो भएको हुनाले गाईको पूजा गर्ने किसिमको काम चल्या हो। अब यसलाई चाहिँ गाई काटेर खाने किसिमको हाम्रो अधिकार हो भन्ने किसिमको कुराहरू चाहिँ त्यो चाहिँ होला, अब कुनै देशहरूमा कहीँ को अधिकार होला, तर हिमवत खण्डभित्र बसेर त्यसलाई अधिकारको रूपमा चाहिँ व्याख्या गर्ने किसिमको कुरा चाहिँ केवल द्वन्द्व पैदा गर्ने किसिमको मात्रै हो। गाईको सुरक्षाको निम्ति एउटा गाई चाहिँ को कारणबाट चाहिँ बाउ मार्दाखेरि के अरे जसरी परशुरामले हतियार उठाएर चाहिँ त्यसलाई चाहिँ के अरे यसरी सिद्ध्याइदिन्छु भनेर चाहिँ हिँडे, त्यस्तै किसिमको स्थितिबाट गाईको निम्ति चाहिँ मान्छेहरूले चाहिँ प्राण दिन सक्छन् र गाईलाई माताको रूपमा चाहिँ स्वीकार गरेका छन्, आमाको रूपमा चाहिँ मान्छन्। त्यसो भए हुनाले मातृभूमि र के अरे गोमाता हिन्दू सभ्यताको निम्ति आर्यनहरूको निम्ति उत्तिकै पूजनीय छन्। त्यसो भएको हुनाले त्यसको लागि चाहिँ एउटा विद्वेष बनाउनको निम्ति यो कसैको खेल हो। अब यसमा विधर्मी होलान् अथवा परचक्री होलान् अथवा चाहिँ यसको परपीडक संस्कृति भन्ने भन्ने हुन्छ। संस्कृति त भन्दैन म, विकृति, अर्कालाई पीडा दिएर आफूले आनन्द लिने किसिमको कुराहरूमा कसैले खेल्न खोजिएको खेल हो यो। मैले बुझेको कोही कुरा यति नै हो।
हस्, यहाँलाई यति धेरै जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मुलुकमा मचिरहेको गाईको यो विवाद अहिलेको कुराकानीपछि यहाँहरूको धारणा के छ र गाईको महत्त्व कति बुझिन्छ अनि गाईलाई हामीले किन संरक्षण गर्नुपर्दो रहेछ, गाईलाई किन राष्ट्रिय जनावर भनिएको रहेछ र गाईलाई माता किन भनिएको रहेछ भन्ने कुरा पनि हामी यो कुराकानीबाट प्रष्ट भयौँ। र गाईलाई वध गर्नुपर्छ भन्ने कुराहरू कुनै अधिकार वा धार्मिक सम्प्रदायको माग वा चाहिँ चलन चल्ती नभएर यो एउटा अज्ञानता मात्रै हो भन्ने कुरा पनि हामीले बुझ्यौँ। अहिलेलाई यही सन्दर्भ सँगसँगै हामी बिदा लिन्छौँ। आगामी दिनहरूमा यस्तै समसामयिक विषयहरूमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।